नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 4 वर्षदेखि जारी रुस युक्रेन युद्धमा अब सेटेलाइट इन्टरनेट पनि एक प्रकारको हतियार बन्न पुगेको छ। रुसले एलन मस्कको कम्पनी स्पेस एक्सको स्टारलिङ्क सेवालाई आक्रमणकारी ड्रोन चलाउन प्रयोग गरेको खुलासा भएको छ। तर यस्तो सूचना पाए लगत्तै कम्पनीले तत्कालै एक इमर्जेन्सी प्रविधि बदलिदिएको छ। यससँगै अब यदि कसैले स्टारलिङ्क टर्मिनल 75 देखि 90 किलोमिटर प्रति घण्टा भन्दा धेरै गतिमा चलायो भने उसको इन्टरनेट आफै बन्द हुन्छ। यो कदमलाई सीधा रूपमा रुसका ती ड्रोनहरू विरुद्ध ठानिएको छ जसले स्टारलिङ्कको प्रयोग गरेर युक्रेनका सहरहरू, ट्रेनहरू, ऊर्जा संयन्त्रहरू र आवासीय क्षेत्रमा सटिक हमला गर्न गइरहेको थियो। विगत केही महिनामा युक्रेनले अमेरिका र स्पेस एक्सलाई यस्ता प्रमाणहरू दिएको छ जसले रुसले ठूलो मात्रामा स्टारलिङ्क टर्मिनलहरूको प्रयोग ड्रोन गाइडेन्सका लागि गर्दै आएको पुष्टि हुन्छ। स्टारलिङ्क जमिनमा राखिएको एक सानो खालको डिस हो जसले सेटेलाइटसँग जोडिएर हाई स्पिड इन्टरनेट दिन्छ। रुसले यी टर्मिनलहरूलाई तीव्र उडान भर्ने ड्रोनमा ल्याएको थियो जसले ड्रोनलाई टाढा रहेका अपरेटरहरूले लाइभ भिडियोका माध्यमले कन्ट्रोल गरिरहेका थिए र निकै सटिक हमला पनि गर्दै आएका थिए। यही कारण थियो कि कैयौं पटक ड्रोन इलेक्ट्रोनिक ज्यामिङका बावजुद आफ्नो लक्ष्यसम्म पुग्ने गरेको थियो। युक्रेनको रक्षा मन्त्रालयका सल्लाहकार सर्गेई वेस्करेस्टनोभका अनुसार रुसले सयौं यस्ता हमला गर्यो जसमा ड्रोनलाई स्टारलिङ्कका माध्यमले रियल टाइममा गाइड गरिएको थियो। स्टारलिङ्कले इन्टरनेटको स्पिड कम गरेको होइन, बरु टर्मिनलको गतिमा नजर राख्न थालेको हो। स्टारलिङ्कका सेटेलाइटले हरेक केही सेकेन्डमा टर्मिनलको लोकेसन रेकर्ड गर्छन्। दुई लोकेसनका बीच दूरी र समयको आधारमा सिस्टमले स्वयं नै तय गर्छ कि टर्मिनल आफ्नो स्थानमा छ वा चलिरहेको छ र यदि चलिरहेको छ भने कति तीव्र चलिरहेको छ। यदि तय गरिएको सीमाभन्दा धेरै गतिमा चलेको पाइए कनेक्सन तुरुन्तै काटिन्छ र स्क्रिनमा चेतावनी देखिन थाल्छ। यो नियमको सबैभन्दा धेरै असर रुसका ती ड्रोनहरूमा पर्नेछ जुन तीव्र गतिले लामो दूरीसम्म उड्छन्। मोल्निया, इटलमास, BM-35 र स्टारलिङ्क जडित साहेद ड्रोन आम रूपमा 120 देखि 180 किलोमिटर प्रति घण्टाको रफ्तारमा उड्छ। जसै यी ड्रोनको इन्टरनेट काटिन्छ त्यसको लाइभ कन्ट्रोल पनि रोकिन्छ र हमला गर्न मुस्किल हुन जान्छ। यता युक्रेनका लागि भने साना FPV drone सामान्यतः कम गतिका उड्छन्, यसै कारण तिनमा यो नयाँ परिवर्तनको धेरै असर पर्दैन। यसको अलावा युक्रेनको सेनाले जुन स्टारलिङ्क टर्मिनलहरूको आधिकारिक रूपमा रजिस्टर अर्थात् व्हाइट लिस्ट गराएको छ त्यसमा यो रोक हटाउन सकिने खालको छ। पहिला स्टारलिङ्कमा करिब 40 किलोमिटर प्रति घण्टाको लिमिट थियो जसलाई रुसले हार्डवेयरमा छेडछाड पारेर पार गरेको थियो। तर अहिले स्टारलिङ्कले टर्मिनलको डेटामा भरोसा गरिरहेको छैन, बरु आफ्नो सेटेलाइट नेटवर्कबाट स्वयं नै स्पिड निकालिरहेको छ। यसलाई धोका दिन सहज छैन। यद्यपि युक्रेनी विशेषज्ञहरू नै ठान्दछन् कि रुसले ढिलो चाँडो कुनै नयाँ प्रविधिको बाटो खोजिहाल्छ, तर अहिलेलाई भने यो नयाँ व्यवस्थाले रुसको ड्रोन रणनीतिका लागि ठूलो छड्का मानिएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका उच्च आर्थिक दूत किरिल दिमित्रिभले भने शनिबार फ्लोरिडामा अमेरिकी अधिकारीहरूसँग भेटघाट गरेका छन्। दिमित्रिभले यसअघि सामाजिक सञ्जालमा आफू पुनः मायामीमा फर्किएको बताएका छन्। उक्त बैठकमा सहभागी अमेरिकी अधिकारीको नाम भने सार्वजनिक गरिएको छैन। युक्रेनी र रुसी वार्ताकार बीच अबुधाबीमा करिब 4 वर्ष युक्रेन युद्ध अन्त्य गर्ने अमेरिकी समर्थित योजनाबारे छलफल गर्न बैठक बस्नुभन्दा एक दिन अघि यो बैठक भएको हो। यसको अर्थ यो बैठक अबुधाबी बैठकको लागि दुई देशका नेताहरूबीच भएको पूर्व तयारी थियो। अमेरिकाले दुवै पक्ष सम्झौताको नजिक रहेको बताएको छ, तर अहिलेसम्म उनीहरूले युद्धपछिको समाधानमा युक्रेनको पूर्वी क्षेत्रको मुख्य मुद्दामा सहमति गर्न सकेका छैनन्। यता चीनको एक मिलिट्री म्यागजिनले दावी गरेको छ कि पिपल्स लिबरेसन आर्मीको YJ-18C मिसाइलले अमेरिकी नौसेनाको लाइफलाइन अर्थात् सप्लाई चेनलाई विच्छेद गर्न सक्छ। यसमा भनिएको छ कि अमेरिकाको समुद्री ट्रान्सपोर्ट क्षमता कमजोर छ र YJ-18C मिसाइलले यसलाई सजिलै गरी विच्छेद गरिदिन सक्छ। शिपबोर्न वेपन्स डिफेन्स रिभ्यूमा एक विश्लेषण गरिएको छ जसमा भनिएको छ कि YJ-18C एक subsonic land attack cruise missile हो जसमा एन्टी सिप प्रयोगका लागि पुनः तयार गर्न सकिन्छ। यो म्यागजिन चाइना स्टेट शिपबिल्डिङ कर्पोरेसनको हो। एक्सपर्ट्सको भनाइ छ कि यो मिसाइल अमेरिकी AGM-158 long range anti ship मिसाइलसँग मिल्दोजुल्दो रहेको छ। रिपोर्टमा भनिएको छ कि चाइना सेनाले मिसाइलको स्टेल्थ, त्यसको रेन्ज र सहज म्यानुफ्याक्चरिङका लागि स्पिडलाई ख्याल गरेको छैन। यस्तो गरेर चिनिया PLA का लागि YJ-18लाई सिभिलियन प्लेटफर्मबाट लन्च हुने खालको एक किफायती हतियार बनाइएको छ। यसलाई सामान ढुवानी गर्ने गाडीको डिब्बाबाट पनि लन्च गर्न सकिन्छ। त्यसैले यसलाई ट्रान्सपोर्ट सिप किलर भनिएको हो। यो मिसाइलले एक अत्यन्त सङ्घर्ष हुने युद्धका क्रममा अमेरिकी लजिस्टिक सप्लाई चेनलाई विच्छेद गर्न सक्छ।
YJ-18C मिसाइलहरूलाई चीनले गत वर्ष सेप्टेम्बरमा मिलिट्री डे परेडमा पेश गरेको थियो। यसको स्पिडलाई कम गरिएको छ ताकि यसलाई थप धेरै प्रभावकारी बनाउन सकियोस् र मालगाडीका डब्बाहरूबाट पनि लन्च गर्न सकियोस्। यसको स्पिड अब 0.8 म्याक बनाइएको छ, अर्थात् यसले सबसोनिक स्पिडमा क्रुज गर्छ र त्यसपछि हमला गर्छ। यसको हमलालाई प्रभावकारी बनाउनका लागि यसमा एडभान्स गाइडेड सिस्टम जोडिएको छ। यसको अलावा यसमा नेभिगेसन, डेटा लिङ्क र एआई सञ्चालित रुट प्लानिङलाई पनि इन्टिग्रेट गरिएको छ। यसको मुख्य भेरिएन्ट YJ-18 हो, जुन रुसी 3M54E पनडुब्बी लन्च्ड एन्टी मिसाइल सिप सिस्टमबाट बनेको हो। तर YJ-18C लाई मल्टिफेसेटेड स्टिल्थ डिजाइनका माध्यमले यसको रडार क्रस सेक्सनलाई अझ प्रभावकारी बनाइएको हो, अर्थात् रडारमा यसलाई एक समुद्री पक्षी जस्तै देखिनेछ। यसको अपरेसनल रेन्जलाई 600 किलोमिटरबाट बढाएर 1000 किलोमिटरसम्म बनाइएको छ। अब यो मिसाइललाई सुरक्षित जोनबाट स्ट्यान्ड अफ हमलामा प्रयोग गर्न सकिन्छ, जसले दुश्मनहरूका लागि भने यसको लन्च प्लेटफर्ममा हमला गर्न मुस्किल हुनेछ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।